फेरि पनि स्वागत छ। अहिले हालसालै हामीले एउटा एकदम दुःखद खबर सुने जस्तो लाग्छ, जसलाई चाहिँ राजावादीको कमान्डर भनेर चिनिसकेका छौँ, जो दुर्गा प्रसाईं हुनुहुन्छ। उहाँ चाहिँ अलिकति यो पुलिस प्रशासनबाट अलिकति यो पक्राउ परेको जस्तो, त्यसपछि चाहिँ विभिन्न अहिले कानुनी प्रक्रिया अनुसार उहाँ जानुभएको जस्तो कुरा चलिरहेको छ। के हो, सत्य हो कि होइन भनेर जान्न प्रयास गर्नेछ। हजुरलाई स्वागत छ।
हजुर नमस्कार, म राजकुमार भट्टराई, आराम छ।
आराम हुनुहुन्छ? अहिले भर्खर दुर्गा प्रसाईको बारेमा केही घटना र गतिविधिहरू भइरहेको छ भन्ने कुरा चल्यो, यो कतिको सत्य हो?
अब उहाँले सामाजिक सञ्जालको माध्यमबाट हाम्रो जुन यो समाज छ, यो समाजलाई मर्यादित रूपमा व्यवस्थित गरेर लानुपर्ने ठाउँमा उहाँले अलिकति उच्छृङ्खल शब्दावलीहरू प्रयोग गरेर समाजलाई भड्काउलो शब्दावलीले गर्दा समाज अलिकति भोलि राज्यलाई धक्का दिनको तरिकाले चाहिँ समाज आयो भने राज्यले के गर्ने त? त्यस्ता शब्दहरू प्रयोग गर्नुभएको हुनाले दुर्गा प्रसाईजीले शब्दावलीमा सुधार नगरी हाम्रो समाजलाई दिग्भ्रमित गर्ने शब्दहरू बोल्नुभएको हुनाले अब सम्माननीय प्रधानमन्त्री र गृहमन्त्रीको क्याबिनेटबाट उहाँलाई अब कसरी शब्द सुधार्न सक्नुहुन्छ उहाँको शब्दावली?
उहाँले के शब्द प्रयोग गर्नुभयो जसका कारणले गर्दा गृहमन्त्रीलाई यसपालिको यो सरकारलाई चाहिँ आपत्ति भयो?
यस्तो हुन्छ कि अब राजाको मुद्दा बोक्दैमा, राजावादी हुँ भन्दैमा समाजलाई दिग्भ्रमित हुने कुराहरू गर्न भएन। राजा भनेको सबैको साझा हो। गुन्डागर्दी, चोरी, डकैत, लुट मार, हत्या, हिंसा, ब्याङ्किङ कसुर गर्ने व्यक्तिहरू, ती व्यक्तिहरू राजावादी हुनै सक्दैनन्। राजावादी हुने मान्छे कस्तो भने जसले दुधको दुध पानीको पानी निर्णय गर्छ, ती व्यक्ति मात्रै हो राजावादी हुने। त्यस कारणले गर्दा म चाहिँ के भन्छु भने दुर्गा प्रसाईजी राष्ट्र, राष्ट्रियता, धर्म, संस्कृतिका एउटा अभियन्ता हुनुहुन्छ। आफ्नो शब्दावली सुधार गरी बक्सियोस्। तपाईँको अभियन्ताको हैसियतले म भन्दैछु, दुर्गा प्रसाईको हैसियतले होइन, धर्म र संस्कृति, राष्ट्र, नागरिक बचाउ अभियानका हैसियतले। त्यस कारणले गर्दा राजा गतिमा छैनन्। हाम्रा राजाले गति छोडेर गइबक्सेको पनि 19 वर्ष भयो साथी। कति लड्नु, कति जुन्नु, सायद के आर्यघाटले बाँस र चाहिँ आगोले दुःख पाउने जस्तो लागेको छ मलाई त, होइन? राजा कहिले आइबक्सिन्छ श्री 5 महाराज राज ज्ञानेन्द्र सरकार, त्यसको वेटिङ एन्ड सी।
त्यसो भए अहिले दुर्गा प्रसाईं पक्रिनु भएको हो, पुलिस प्रशासनले पक्रेको हो?
अब त्यो उहाँको अलिकति समाजमा उच्छृङ्खल गतिविधिले गर्दा राज्यले उहाँप्रति अलिकति निगरानी राखेको पनि हुनसक्छ। उहाँ पनि एउटा राष्ट्रको धरोहर भएको हुनाले पक्रेर सुरक्षा पनि गर्न सक्छ, पक्रेर इन्क्वायरी पनि गर्न सक्छ। गृहमन्त्रीज्यू, प्रधानमन्त्रीज्यू, समाजमा भएका विकृति र विसङ्गतिलाई हटाउने कर्तव्य त तपाईँहरूकै हो। राज्यको संयन्त्रलाई परिचालन गरेर समाजलाई राम्रो शिष्टाचारको समाज बनाउने पनि प्रधानमन्त्री र गृहमन्त्रीज्यूकै हातमा हो देश।
त्यसो अहिले उहाँलाई भएको चाहिँ के हो? अब पक्राउनै परेका हुन् कि कानुनी उपचारको लागि उहाँलाई लगिएको छ कि के हो यो? तपाईँले के पत्ता लगाउनु भएको छ?
अब उहाँले बोल्दाखेरि चाहिँ अलिकति अमर्यादित शब्दै बोल्नु भएको हो के?
भनेपछि उहाँलाई कानुनी उपचारको लागि लगिएको छ।
उहाँलाई चाहिँ अलिकति एउटा किसिमको चाहिँ अब उहाँको अलिकति आफूले बोल्दाखेरि म आफै देशको चाहिँ एकदम चाहिँ सुपर स्टार भन्ने भन्ठान्नु भयो भएदेखि सम्माननीय प्रधानमन्त्री अब वान स्टार हुनुहुन्छ, उहाँ कुन स्टार हो होइन? हाम्रो
उहाँलाई किन यति धेरै टार्गेट गरिरहेको छ यो सरकारले? त्यो तिन चारचोटि पटक भइसक्यो उहाँलाई पक्रेर जेलमा हाले हालेछ।
अब अघि नै हाम्रो अमर भन्ने एउटा साथीले भन्नुहुन्थ्यो के, तपाईँले उहाँले के भन्नुहुन्थ्यो भने दुर्गा प्रसाईजी भनेको तपाईँको काङ्ग्रेसको, एमालेको, माओवादीको जसको पनि पैसा खाने, पैसा खाएर हस्पिटलहरू खोल्ने, दुनियाँ गर्ने, अनि तिर्न नसकेपछि चाहिँ अनि जनतालाई उचालेर ल्याउने भनेर भन्दै हुनुहुन्थ्यो हाम्रो अमर साथीले, यातायात एउटा सदस्य हुनुहुन्थ्यो। त्यस कारणले गर्दा त्यो कुरो के हो त उहाँ अमर साथीले जान्नुहुन्छ। मैले नि कुरो बुझेअनुसार चाहिँ त्यही हो भने दुर्गा प्रसाईजी तपाईँले पनि दुःख पाउनुहुन्छ। आफ्नो तीन पुस्ते सम्पत्ति छ भने दुःख पाउनु भएन, काङ्ग्रेस एमाले माओवादीबाट खानुभएको छ भने चाहिँ हजुरले पनि दुःख पाउनुहुन्छ है दुर्गा प्रसाईजी।
अनि यता राजावादीहरूबाट नै खानुभयो कि जस्तो लाग्यो मलाई तपाईँको कुरा सुन्दै गर्दाखेरि।
अब खोइ त्यो चाहिँ भगवान् जानुन्, त्यो चाहिँ भगवान् जानुन्। अब राजावादीबाट जसले खानुभयो त्यो उहाँको पनि दिनगन्ती सुन्दरी जल जेलमा जानु पर्ला तपाईँहरू पनि, किनभने राजाको पैसा खानु भनेको भगवान् विष्णुको पैसा खानु हो, सुदर्शन चक्र घरमा आउँछ। त्यस कारणले उखान छ नि, मौसुर सरकार अब राष्ट्रका एउटा किसिमको चाहिँ भनौँ न, राष्ट्र मात्रै नभई विश्वभरिका चाहिँ भगवान विष्णुको अवतारमा मौसु सरकारलाई त मैले पाएको छु, होइन?
भनेपछि अब यो जुन अब सरकारले, जुन अब हाम्रो राजा सरकारले जुन व्यक्ति रोज्नु भयो भने कमान्डरको लागि यो गलत रोजाइ हो।
हजुर, यस्तो तपाईँको त्यो ट्र्याकमा कुरा गर्दाखेरि अब कस्तो हुन्छ भने उहाँको तीन पुस्ते इन्भेस्टिगेसन गर्नुपर्छ पहिला। तीन पुस्ते के छ त, होइन? अब भाइरल भयो र आउँदैमा उहाँको कुरो सबै कुरो विश्वास गर्नुपर्छ भन्ने छैन, होइन? समाजलाई व्यवस्थित तरिकाले अगाडि बढाउने, हाम्रो देश नेपाल चार जात 36 वर्णको फुलबारीलाई लिएर हिँड्न सक्नु पर्यो के। चाहे दुर्गा प्रसाईले लिएर हिँड्नुहोस्, चाहे बालेन शाहले लिएर हिँड्नुहोस्, चाहे सुदन गुरुङले लिएर हिँड्नुहोस्। 47देखि हाम्रो सम्माननीय प्रधानमन्त्री बालेन शाह प्रधानमन्त्री हुनुभन्दा अगाडि कतिवटा प्रधानमन्त्रीले देशलाई लिएर हिँड्न सक्नुभयो त? आखिरीमा नसकेर अहिले समर्पण गरेर आफू पानी बिनाको माछो जस्तो भएर बस्नु भएको छ। त्यस कारणले पानी बिनाको माछो जस्तो नहुनुहोस्। दुर्गा प्रसाईजी प्रधानमन्त्री हुनुहुन्छ, देशमा गृहमन्त्री हुनुहुन्छ, सुरक्षा निकायका प्रमुखज्यूहरू हुनुहुन्छ। कसैलाई पनि कुनै पनि अशिष्ट, अमर्यादित, अशोभनीय कुराहरू नगरिदिनु होला। समाजलाई सभ्य र भव्य रूपमा हामीले राजा गद्दीमा छैनन्, राजालाई राजगद्दीमा राख्नु छ, हामी सबै नेपाली मिलेर राख्ने हो। त्यस कारणले धन्यवाद, नमस्कार। म राजकुमार भट्टराई।